नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा म सुयोग छु। अहिले यति बेला दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष तन्त्र सामग्रीको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा जुन तन्त्र सामग्री प्रस्तुत गर्दैछु, यो तन्त्र सामग्री चाहिँ दुईजना व्यक्तिबीच झगडा लगाउने प्रकृतिको तन्त्र हो। यदि तपाईँले यो विधिलाई प्रयोग गर्न सक्नुभयो यदि भने जतिसुकै घनिष्ठतम मित्रता भए तापनि त्यो मित्रतामा दरार सिर्जना हुन्छ, त्यो मित्रतामा वैमनस्यताको सुरुवात हुन्छ। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ हामी सबै नै गृहस्थ आश्रममा छौँ, गृहस्थ बन्धनमा छौँ। तपाईँ हामी सबैको आफ्नो आफ्नो परिवार छ। कतिपय अवस्थामा तपाईँ हाम्रो दैनिक जनजीवनमा यस्ता समस्याहरू आइदिन्छन्। तपाईँको परिवारको कोही व्यक्तिको मित्रता कोही व्यक्तिसँग छ, जुन मित्रताको कारण तपाईँको परिवारमा अनावश्यक कलह क्लेश आदिको सिर्जना हुने गरेको छ। कसैको खराब सङ्गतका कारण तपाईँको आफ्नो छोरा बिग्रिँदैछ, तपाईँको छोरी बिग्रिँदैछ, तपाईँको श्रीमान बिग्रिँदैछ, तपाईँको श्रीमती बिग्रिँदैछ। बिग्रिनका लागि चरित्र नै खराब हुनुपर्छ त्यो पनि होइन। सङ्गत खराब भयो भने र खराब सङ्गतिमा रहेको व्यक्ति जसको सङ्गत खराब छ त्यो व्यक्तिले लगाएको र सिकाएको काम कुरो गर्दा पनि व्यक्तिको जीवनमा चाहिँ समस्या सिर्जना हुन्छ। यदि त्यस्तै प्रकृतिको कुनै समस्या छ, तपाईँको बच्चा बच्चीको सङ्गत तपाईँलाई मन परेको छैन, तपाईँको जीवनसाथीको सङ्गत तपाईँलाई मन परेको छैन कोही व्यक्तिसँगको भने तपाईँले चाहिँ त्यो दुईजना बिचमा मनमुटाव सिर्जना गराइदिन सक्नुभयो र तपाईँले उनीहरू बिचमा चाहिँ एक किसिमले फाटो बनाइदिन सक्नुभयो यदि भने त तपाईँको समस्याको त समाधान हुन्छ। हो, त्यसका लागि प्रयोग गर्ने तन्त्र विधि हो यो। तर तपाईँले फेरि यही चिजलाई दुरुपयोग गर्नुभयो, कसैको मिलेर बसेका श्रीमान श्रीमतीका बिचमा यो चिज प्रयोग गर्न चाहनुभयो, कसैको छोराहरू दुई भाइ छोरा एकदमै मिल्छन् यदि भने तपाईँले त्यहाँनिर प्रयोग गर्न चाहनुभयो यदि भने यो चिज तपाईँको जीवनकालमा जसले प्रयोग गर्नुहुन्छ उसको जीवनकालमा घातक साबित हुनेछ। तपाईँले नि यो उपाय यदि कसैको बिगार गर्नका लागि चाहिँ प्रयोग गर्नुभयो यदि भने चाहिँ यसको भुक्तान तपाईँले गर्नुपर्छ। त्यसैले तपाईँले यसलाई चाहिँ गलत स्थानमा कदापि प्रयोग नगर्नुहोस्। वास्तवमा तपाईँले आफ्नो बच्चा बच्ची, आफ्नो घर परिवारको व्यक्ति कसैको खराब सङ्गतमा छ र त्योबाट छुटाउन चाहनुहुन्छ, कोही व्यक्तिसँगको मित्रता तपाईँलाई मन परेको छैन आफ्नो बच्चा बच्चीको, आफ्नो जीवनसाथीको, आफ्नो परिवारजनको भने त्यति बेला चाहिँ प्रयोग गर्नुहोस्, जुन तपाईँको लागि हितकारक पनि हुन्छ। तपाईँले यसको कोही कुनै भुक्तान पनि तिर्नु पर्दैन भोलिका दिनमा। त्यसका लागि चाहिँ तपाईँले उपायको रूपमा के गर्ने त भन्दा पहिलो कुरा आइतबारको दिन होस्। यो उपाय गर्दा आइतबार पारेर गर्नुपर्छ। आइतबारको दिन तपाईँले कहीँ कतैबाट कागको प्वाख र लाटेको सेराको प्वाख तयार गर्नुहोस्। अन्य दिन कतै पाउनुभयो, भेट्नुभयो यदि भने पनि त्यो चिज तपाईँले कतै लुकाएर राख्नुहोस्, तर तपाईँले आफ्नो साथमा चाहिँ लिएर नआउनुहोस्। तपाईँले लिएर आउँदा चाहिँ आइतबारकै दिन लिएर आउनुपर्छ र तपाईँले आइतबारको दिन चाहिँ त्यसलाई पोलेर दुवै चिजलाई पोल्नुहोस् र त्यसलाई चाहिँ खरानी बनाउनुहोस् र त्यो खरानी ती दुईजना व्यक्ति जसको बिचमा वैमनस्यता सिर्जना गराउनु छ ती दुईजना व्यक्तिको चाहिँ नि शरीरमा टाउकोतिर कतै कोही कुनै तरिकाले चाहिँ यसो लगाइदिनुहोस्। आफ्नो हातमा चाहिँ त्यो खरानी चाहिँ औँलामा छुनुहोस् र चाहिँ तपाईँले ती दुवैलाई क्रमशः पालै पालो चाहिँ टाउकोमा छुवाइदिनुहोस् कुनै तरिकाले। ती दुईजना व्यक्तिमा दुश्मनी अथवा वैमनस्यताको सुरुवात हुन्छ र एकले अर्काको मुख हेर्न चाहँदैनन्, एउटा व्यक्ति अर्कोसँग भेट्न, रहन, बस्न रुचाउँदैन र तपाईँको समस्याबाट तपाईँलाई मुक्ति मिल्छ। अब तपाईँले चाहिँ यो प्रयोग गर्दाखेरि मान्नुहोस् तपाईँको बच्चा कोही कसैको बच्चासँग चाहिँ सङ्गतमा छ, जुन तपाईँको बच्चा जसको सङ्गतमा परेको छ त्यो व्यक्ति खराब छ भन्ने तपाईँलाई थाहा भयो यदि भने तपाईँले यो चिज तयार गर्नुहोस् र अलिकति चाहिँ तपाईँले आफ्नो बच्चाको चाहिँ यसो टाउकोमा चाहिँ त्यो तयार गरेर टाउकोमा छोइदिनुहोस् र बाँकी चाहिँ जतन गरेर राख्नुहोस्। जति बेला त्यो बच्चा आउँछ नि अर्को बच्चा हो, त्यो आएको बेलामा चाहिँ त्यो खरानी चाहिँ यसो आफ्नो हातमा चाहिँ छोइदिनुहोस्, हातमा लगाउनुहोस् र त्यो अर्को बच्चाको नि यसो टाउकामा लगाइदिनुहोस्। त्यो दुईजना बिच दुश्मनी वैमनस्यता सिर्जना हुन्छ बिना कारण पनि, जसको कारणले गर्दा उनीहरूको मित्रता टुटेर जान्छ र तपाईँको आफ्नो बच्चा खराब सङ्गतबाट पनि जोगिन सक्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।